तपाईहरुको आँखाले देख्दैन, होइन? पानी बाँड्नेमा गृहमन्त्री जाँदा तपाईहरुको आँखाले देख्दैन।
अथवा गरिब हुनु, भूमिहीन हुनु, उत्पीडित हुनु चाहिँ यो राज्यको लागि चाहिँ के अभिशाप हो र?
भर्खरै मात्रै पनि कृष्ण विश्वकर्माको हिरासतमा मृत्यु भयो। त्यस पछाडि इनिसा विश्वकर्माको बलात्कारपछि हत्याको, त्यस पछाडि फेरि भर्खरै 11 वर्षीय बालक जो रोल्पामा चाहिँ घर पसेकै न्युमा विक्षिप्त हुने गरी कुटाइ खाएको घटना पनि हामीले देख्यौँ। भर्खरै विराज ताम्राकारको मृत्युको, शङ्कास्पद मृत्युको घटना यत्र त्यत्र छ। अब साउनदेखि अहिलेसम्म 11 जनाको मृत्यु हुनु भनेको मानव अधिकार कहाँ छ भन्ने कुरा त्यहाँ प्रश्न उठ्छ।
आयोगको भवन छैन, अध्यक्षज्यूले भनिरहनु भएको थियो आयोगको भवन छैन, काम गर्न गाह्रो भयो भन्नुभयो अध्यक्षज्यू, मेरो धेरै सम्मान छ हजुरलाई। तर आज सुकुम्बासी भूमिहीनलाई यस्तो अवस्थामा पुर्याउँदा उहाँहरूको बस्ने, खाने, पढ्ने, लेख्ने, स्वतन्त्र रूपमा बाँच्न पाउने, मजाले सुत्न पाउने अधिकार हनन भइरहेछ। यसमा कतिपटक बहस गर्नुभयो र हामी मान्यहरूलाई कतिपटक बोलाउनु भयो आयोगमा? एकपटक यो आयोगबाट नेपालको लले हेर्छ भने हेर्छ, होइन भने इन्टरनेसनल लमा हामी जाउँ न। मैले आफै आएर सिग्नेचर गरेर मानव अधिकार आयोगमा रिपोर्ट दर्ता गर्नुपर्छ भने म रेडी छु, किनभने म आफै 25 इयर्स ह्युमन राइटमा काम गरेको मान्छे हो, म रेडी छु। अहिले पनि कानुनमा अथवा मेरो सरकारले यो छिटोभन्दा छिटो म्यानेजमेन्ट गर्न सकेन भने हामीले जति अनुशासनका कुरा गरौँ, जति अर्थका कुरा गरौँ, तर एउटा आमाको आँसु त बगेको छ त, मन रोएको छ त। सेन्सर तपाईँले शब्दमा लगाउन सक्नुहुन्छ, सरकारले सेन्सर शब्दमा लगाउन सक्छ, मनमा लगाउन सक्छ, त्यो पीडामा लाउन सक्छ, त्यो आँसुमा लाउन सक्छ, त्यो भावनामा लाउन सक्छ। त्यस कारणले गर्दा मानव अधिकार आयोगका सम्पूर्ण टिम, हामी पनि दलबाटै आएको, हजुर तपाईँहरू पनि दलबाटै आएको, मलाई एकदम क्लियर थाहा छ को कहाँबाट आउनुभयो। दल सल एकातिर राखौँ, ह्युमन राइट्सको सवालमा सिंह भएर नेपालको सन्दर्भमा काम गरौँ। होइन भने ह्युमन राइटमा हामी काम गर्यौँ, के काम गर्यौँ भन्दा त्यो रिपोर्टमा जिरो हुन्छ, राजीनामा दिएर बसे हुन्छ। यस्तै हो भने हामी पनि बाहिर निस्किनु पर्ने अवस्था हुन्छ। र भाद्र 23 र 24 गतेको घटना, कार्की आयोगको रिपोर्ट गलत छ, मैले त्यो सदनमा पनि उठाएको छु। र 24लाई हेर्दा मानव अधिकार आयोगको रिपोर्टहरू हेर्दा रिपोर्टमा किन फल्ट आयो? देशको प्रधानमन्त्रीले ट्वीट गरिरहेर आगो लगाउन समेत जाँदा तपाईहरुको आँखाले देख्दैन, होइन? पानी बाँड्नेमा गृहमन्त्री जाँदा तपाईहरुको आँखाले देख्दैन। अनि अध्यक्षको रोहबरमा रिपोर्ट सार्वजनिक गर्न सकिएन भने मान्य लिलीजीले म चाहिँ मेरो आयोगले गर्न सक्दैन भने म चाहिँ फ्ल्यास गर्छु भनेर बोलिरहनु भएको थियो। किन तपाईँले क्लियर लेख्न सक्नु भएन? ट्विट देख्नु भएन? मलाई भन्नुहोस् न, म 50वटा फोटो, 50वटा भिडियो, 50वटा भोइस निकालिदिन्छु, सेभ गरेर जनताले हात हातमा राखेको छ। यति पनि क्लियर हुन सक्नुहुन्न भने मानव अधिकारको आयोगको रिपोर्टमा हाम्रो क्वेसन छ। मैले पटक पटक बोलेको छु, मानव अधिकार आयोगको रिपोर्ट फेरि म्याडम लिली, मान्यज्यू लगायत टिम, अध्यक्षज्यू फेरि बस्नुहोस्, गलतलाई जो दोषी छ त्यसलाई कारवाही गर्नुहोस्, के कानुन छ। मलाई मेरो बाआमा यहाँ छैन, मलाई सेभ गर्न जरुरी छैन। मेरो भाइले चाहिँ गलत गरेको छ भने त्यसलाई पनि कानुनमा लैजानुहोस्, म चाहिँ रोक्दिनँ। तर गलत रिपोर्टमा तपाईँहरूको आँखा पुग्दैन, तपाईँहरूको आँखा पुग्दैन। आज यति महिना हुँदा के अरे सुकुम्बासीको रिपोर्ट आउनुपर्छ, पर्दैन? आज अध्यक्षज्यू, एकैछिन सभापति महोदय, मानव अधिकारका अध्यक्षज्यूसँग मेरो रिक्वेस्ट छ, देशभरि यति बलात्कार भइरहेछ, हत्या भइरहेछ, जेलभित्र प्रहरीले लगेका मान्छेहरू मारेका छन्, यसको रिपोर्ट खै अध्यक्षज्यू? देशभरिमा मानव अधिकारको हनन हुँदा हजुरले राजीनामा दिनु पर्दैन अध्यक्षज्यू, दिनु पर्दैन? हजुरको नैतिकताले के भन्छ? त्यस कारणले मेरो धेरै क्वेरी छ, मेरो धेरै क्वेरी छ। द्वन्द्व व्यवस्थापनमा मैले काम गरेको छु, हिन्दीमा मैले काम गरेको छु, इन्टरनेसनल लमा बोलेको अवस्था छ, सिनेमा कराएको अवस्था छ। तर म फेरि रिक्वेस्ट गर्छु मुरारी सर, प्लिज सिरियस भएर तपाईँहरूको रिपोर्ट अगाडि लैजानुहोस् र क्लियर रूपमा अगाडि काम गरिदिनुहोस्। ह्युमन राइट्सले पाउनुपर्ने, बाँच्न पाउनुपर्ने अधिकारलाई सेटल गर्नुहोस् र मेरो देशको संविधानले भनेको, मौलिक हकले भनेको आर्थिक, सामाजिक, सांस्कृतिकका सवाललाई अझ बढी बोल्नुहोस्। तपाईँहरू चुप लाग्दा, तपाईँहरूको आँखा कान मुख बन्द हुँदा देश ध्वस्तमा जाने अवस्था भइसक्यो। आज हामी कुन अवस्थामा पुगिसकेका छौँ, कुन कुन अवस्थाले हामीलाई घेरेर राखेको छ, कसरी हामी बल्झिसकेका छौँ। आज हामी सास त फेरेका छौँ, तर अरू देशको इसारामा फेरेका छौँ अध्यक्षज्यू। त्यस कारणले यसमा गम्भीर भएर बोल्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ, हामी जनताहरू तपाईँहरूको साथमा छौँ, बोल्नुहोस्। धन्यवाद। या ह्युमन राइट्सको आँखाबाट होस्, या कानुनको आँखाबाट होस्, या नागरिकको आँखाबाट होस्, त्यो पीडितको आँखाबाट होस्, योलाई जबसम्म हामी फाइनल गर्न सक्दैनौँ तबसम्म हामीले त्यहाँ न्याय चाहिँ दिन सक्दैनौँ जस्तो मलाई लाग्छ। र त्यो सँगसँगै हामी 1325, 1820, GRB, सिडा, ILO, human rights, child प्रोटेक्सनका कुरा, महिला सवालका कुरा, ज्येष्ठ नागरिकका सवालका कुराहरू गरिराख्दा के त हामीले नेपालमा साँच्चीकै त्यो एकदमै राइट्समा हामी अव्वल छ त छैनौँ? किनभने हामीले खोजेको जस्तो हामीले काम नै गर्न सकिरहेका छैनौँ। त्यसमा कमी कमजोरी कसको छ त्यो सबैले म गर्नुपर्छ र त्यसलाई चाहिँ मिनिमाइज गरेर अगाडि जानुपर्छ।
जेनेभामा प्रस्तुत गरेको भन्ने कुरा मैले जानकारी पाएँ। हाम्रो संविधानको धारा 273 को व्यवस्था बमोजिम सबभन्दा पहिला त यो सङ्घीय सांसदप्रति उत्तरदायी हुनुपर्थ्यो होला। सङ्घीय सांसदमा नआइकन यो प्रतिवेदन जेनेभामा कसरी प्रस्तुत भयो त्यसको उत्तर पाऊँ, एउटा कुरा। दोस्रो कुरो, प्रतिवेदन अघि जेनजीको विषय पनि कुरा उठ्यो। जेनजी आन्दोलनको प्रतिवेदनमा जम्मा जम्मी दुईजना तीनजना भन्दा बाहेकका व्यक्तिहरूसँग नबुझिकन ती व्यक्तिहरूलाई पनि आवश्यक कारवाहीको लागि भनेर सिफारिस गरिएको छ। मान्य अध्यक्षज्यू, लामो समय सर्वोच्च अदालतमा बस्नुभयो, उहाँले यो सुनवाईको मौकाको विषयमा लामो व्याख्या गरेर एउटा ल्यान्डमार्क फैसलाहरू गरेर जानुभएको व्यक्तिको अध्यक्षतामा रहेको मानवाधिकार आयोग, जसले केही व्यक्तिहरूलाई मात्रै बुझ्ने र केही अरू व्यक्तिहरूलाई नबुझिकन ऱ्यान्डमली नाम हालिदिएर पठाइदिनु भयो। संविधानको धारा 20 ले गरेको त्यो मानवाधिकार रक्षाको विषयको कुरा, सुनवाईको मौकाको विषयको कुरा मानवाधिकार आयोग स्वयंले हनन गरेको देखियो। यसको जवाबदेहिता कसले लिए? तेस्रो प्रश्न मेरो, बाल विजयमा सजाय भोगिरहेका र बाल सुधार गृहमा राखिएका बालबालिकाहरू आमा बाउबाट र आफन्तहरूको भेटघाटबाट टाढा हुने गरेर राख्ने गरिएको छ। फर इक्जाम्पल, नुवाकोटको बाल विजयकर्ता नेपालगञ्ज पुर्याइन्छ, काभ्रेको बाल विजयकर्ता नुवाकोट पुर्याइन्छ र आफन्तसँग भेटघाटबाट टाढा गराइन्छ। यो मानवाधिकार हननको विषयमा मानवाधिकार आयोगले के गरिरहेको छ? मेरो चौथो प्रश्न, द्वन्द्वकालीन घटनामा मैना सुनारको हत्याकाण्डमा संलग्न र अर्जुन लामाको हत्याकाण्डमा संलग्न व्यक्तिहरू कहाँ छन्? मैले जानकारी पाए अनुसार मैना सुनार हत्याकाण्डमा संलग्न सेनाका अधिकारीहरू विदेशमा छन् भन्ने कुरा जानकारीमा छ। मानवाधिकार आयोगलाई त्यो जानकारी छ कि छैन, जसको विषयमा सम्मानित अदालतले पनि कारवाहीको लागि फैसला गरिसकेको छ र मानवाधिकारको त्यहाँ के भूमिका रहन सक्थ्यो र त्यो भूमिका मानवाधिकार आयोगको तर्फबाट भयो कि भएन, यति प्रश्नको उत्तर चाहे। धन्यवाद।
राष्ट्रिय मानव अधिकार आयोगका सबै पदाधिकारीज्यूहरू 25,000 अब निकाल्न खोज्यो। बागमती एकीकृत बागमती सभ्यता आयोजनाले चाहिँ अब 5 दिनमा खाली गरिदिने भनेर अल्टिमेटम दिएको थियो। अनि हिजोदेखि त उहाँहरूलाई खाना पनि बन्द भयो भन्ने छ। त्यसकारण एउटा व्यक्ति अथवा गरिब हुनु, भूमिहीन हुनु, उत्पीडित हुनु चाहिँ यो राज्यको लागि चाहिँ के अभिशाप हो र? उहाँहरूले खान, बस्न अनि त्यसपछि आफ्नो अधिकार प्रयोग गर्न पाउने हो कि होइन? हाम्रो धारा, संविधानको धारा 37 ले त आवासको हक, 36 ले खाद्य सुरक्षाको हक भनेको छ, त्यस्तै 39 मा जाँदा बालबालिकाको हक, अनि सामाजिक अर्को चाहिँ 42 मा जाँदा सामाजिक न्यायको हक, थुप्रै कुराहरू पनि यो संविधानले त हामीलाई दिएको छ नि त। तर अहिले चाहिँ राज्यले चाहिँ एउटा त वर्गीकरण खोला किनारमा बसेका सुकुम्बासीहरू, गरिब भूमिहीनहरूलाई वर्गीकरण नगरिकन जबरजस्ती उठाएर लगियो र चाहिँ होल्डिङ सेन्टरमा राखियो। त्यसपछि त्यहाँबाट पनि लखेट्न खोजियो कि उहाँहरूको माग छ कि हामीलाई एक टुक्रा भए पनि अब जमिन दिन्छौँ भनेर भन्नुभएको छ नि त। 25,000 त पनि 3 महिनाको लागि मैले सुने उहाँहरूको कुरा, 7-8 जनाको परिवार छ, अनि 3 भरि दलित, त्यसमा पनि पासवान। अनि यहाँ माननीयज्यूहरूले पनि भन्नुभएको थियो नि त, यहाँ आउँदा बित्तिकै डेरा पाइएन भनेर। माननीयलाई पनि डेरा नपाइने स्थितिमा एउटा दलित, अर्को त्यसैमाथि सुकुम्बासी बस्तीबाट होल्डिङ सेन्टरबाट सहरमा डेरा खोज्न जाँदाखेरि त त्यो त सम्भावना थिएन, उहाँले पाउनु भएन। एक त धेरै परिवार, त्यसैमा दलित सबै भएको भएर त्यो स्थिति पनि छ। त्यसकारण पहिलो कुरा त मानव अधिकार आयोगका माननीय ज्यूहरूले सायद भन्न त भनिराख्नु भएको छ, यो कुरालाई अलि जोड दिएर वास्तवमा त्यहाँ मानव अधिकार लागू हुन्छ कि हुन्न त, उहाँलाई चाहिन्छ कि चाहिन्न, उहाँको बाँच्न पाउने धेरै भन्दिनँ मैले, अधिकार हो कि होइन, त्यो कुरालाई चाहिँ मैले एउटा यहाँ राख्न चाहन्छु। अब जको जको केसहरू अघि लिली म्यामले भने जस्तो अलि धेरै जिल्लाहरूमा जाँदाखेरि त्यतातिर अलि भर्खरका यङ्गेस्टहरू, को त्यो रेप केस भनेर हालिएको एउटा छ, अर्को लागु औषधको एकदम व्यापकै छ। र अनि बाल सुधार गृहमा रहने अरू त्यहाँ अब अन्डर एजकै त भन्नु पर्यो नि, बाल सुधार गृह भनिसकेपछि उनीहरूको पनि मानव अधिकारको कुरालाई चाहिँ कसरी व्यवस्थित गर्न सकिने हो, अब त्यसमा चाहिँ यहाँहरूले पनि कसरी भूमिका गर्नुभएको छ, निर्वाह गर्नुभएको छ, त्यो कुरा सोध्न चाहन्छु।
हेलो।
र अर्को कुरा चाहिँ मैले
ऊ भइरहेको
यो कानुन र मानव अधिकारको त्यही सन्दर्भमा जोड्दाखेरि चाहिँ के देखिएको छ भने जस्तो रेप केस मैले पहिला नै उठाउने गरेको थिएँ, रेप केस अनि अब धेरै जसो नजिककोबाट आफन्तीबाट हुने गरेको अनि गरिबमाथि दलितमाथि हुने गर्दाखेरि चाहिँ अनि पुलिसले उजुरी लिन नमान्ने, पुलिसले उजुरी दर्ता पनि नगर्ने अनि उनीहरूलाई कहिले पनि संरक्षण गर्न नसक्ने र कानुन पनि के भयो भने ठुला बडाको लागि भयो क्या, अरूको दबावमा चाहिँ त्यस्तो खालको चाहिँ घटनाहरू हामीले देखेका छौँ र उनीहरू आफूलाई कानुनी न्याय पाउने भन्ने कुरा पनि त्यहाँ नभएको छ।
अब खै त्यो हेर्नु न।
तेस्रो कुरा मैले अर्को कुरा यो टिआरसीको कुरा पनि सँगै जोड्न चाहेँ। यो टिआरसी मैले धेरै व्याख्या गरिनँ, सङ्क्रमणकालीन न्याय 20 वर्ष हुँदाखेरिसम्म पनि अब यत्तिकै छ, विभिन्न कारणले अहिले त रिपोर्ट पनि छैन भनेर अस्ति नै हाम्रो मन्त्रीज्यूले, कानुन मन्त्रीज्यूले भनिराख्नु भएको थियो। धेरै आयोगहरू भने मैले त्यसको व्याख्या गरिनँ।
मा देखिएका चुनौतीको विषयमा हामीले संविधानमा मौलिक हकका रूपमा राखिएका मानवाधिकारका प्रावधानको 5-6 वर्ष अगाडि आयोगले सामान्य एउटा सर्वे गरेको थियो। त्यसको कार्यान्वयनको अवस्था के छ, कहाँ कहाँ ग्याप छ भन्ने कुरा, त्यो विषयमा चाहिँ समिति र पार्लियामेन्टले अझ बढी कहाँ मौलिक हक कार्यान्वयनमा देखिएका समस्याहरू के हुन्, स्ट्रक्चरल ग्याप हो कि एटिट्युडनल ग्याप हो कि रिसोर्सेस कुराहरूको हो कि, अलि रिसर्च गरेर त्यसलाई चाहिँ कार्यान्वयन गरौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। यसमा म आयोगको तर्फबाट के भन्न चाहन्छु भन्दा यो बेलग्रेड प्रिन्सिपल भन्ने 2012 मा आएको छ। यो प्रिन्सिपल चाहिँ मानवाधिकार आयोग र संसदहरूले कसरी काम गर्नुपर्छ, यो चाहिँ एकअर्काको प्रतिस्पर्धी होइन कि कोलाबोरेटिभ रूपमा आयोगहरूलाई बलियो बनाउन संसदले कानुनमा सुधार लगायत अरू कुराहरूमा सरकारलाई कसरी जवाबदेही बनाउनुपर्छ, अनि कानुनहरू बनाउने क्रममा पनि मानवाधिकार आयोग र समिति र पार्लियामेन्टले कसरी काम गर्न सक्छ, ह्युमन राइट्स फ्रेन्डली कानुनहरू भए कि भएनन्। त्यस्तै गरी मानवाधिकार आयोगका सिफारिसहरू पार्लियामेन्टमा छलफल गरिनुपर्छ र सरकारलाई निर्देशन दिनुपर्छ भन्ने कुराहरू छ। तर हालसम्म पनि मानवाधिकार आयोगका प्रतिवेदनहरू फुल पार्लियामेन्टमा चाहिँ समितिमा यदाकदा छलफल भए पनि पार्लियामेन्टमा छलफल भएका छैनन्। त्यसले के गराउँछ भन्दा कसरी सरकारलाई जवाफदेही बनाउने, सरकारलाई जवाफदेही बनाउनमा मानवाधिकार आयोग र पार्लियामेन्टले कसरी संयुक्त रूपमा काम गर्ने भन्ने कुराहरू छ। त्यो हिसाबमा पनि 293 र 94 को कुरालाई पनि मध्यनजर गर्दै हामी संयुक्त रूपमा मानवाधिकारको स्थिति सुधार गर्ने कामहरू धेरै छन्। आगामी दिनहरूमा त्यो सहकार्य गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अहिलेसम्म चाहिँ 11 जना दलितहरूको सम्बन्धीको चाहिँ मुद्दामा ज्यान गुमाएको रिपोर्ट देखायो। भर्खरै मात्रै पनि कृष्ण विश्वकर्माको हिरासतमा मृत्यु भयो, त्यस पछाडि इनिसा विश्वकर्माको बलात्कारपछि हत्याको, त्यस पछाडि फेरि भर्खरै 11 वर्षीय बालक जो रोल्पामा चाहिँ घर पसेकै न्युमा विक्षिप्त हुने गरी कुटाइ खाएको घटना पनि हामीले देख्यौँ। भर्खरै विराज ताम्राकारको मृत्युको, शङ्कास्पद मृत्युको घटना यत्र त्यत्र छ। अब साउनदेखि अहिलेसम्म 11 जनाको मृत्यु हुनु भनेको मानव अधिकार कहाँ छ भन्ने कुरा त्यहाँ प्रश्न उठ्छ। र तपाईँहरूले चाहिँ यस्ता घटनामा जातीय भेदभाव तथा कसुर सजाय ऐन चाहिँ 2068 सालमा दर्ता, यो अन्तर्गत दर्ता भएका उजुरीहरू मुद्दाहरू कतिवटा चाहिँ अभियोजनमा पुगे अनि कति दोषी ठहर भए र कति पीडितले न्याय पाए, आयोगसँग यसको विश्लेषण केही छ कि? प्रहरीमा चाहिँ जातीय विभेदका उजुरीलाई चाहिँ सामाजिक रूपमा मिलापत्र गर्ने गरिएको छ, खास गरेर दबाब दिने घटनामा आयोगले चाहिँ छानबिन गरेर यसको चासो कसरी लिएको छ र दोषी प्रहरी कर्मचारीमाथि के कस्तो कारबाहीको सिफारिस गर्यो आयोगले अहिलेसम्म गर्यो कि गरेन? दलितमाथि हुने अपराधलाई चाहिँ सामान्य सामाजिक विवादका रूपमा हेर्ने र यस्ता प्रकृतिका अन्त्य घटनालाई अन्त्य गर्न आयोगले कानुनी संयोजन अथवा नयाँ कानुनी व्यवस्थाका लागि।
लागि चाहिँ प्रस्ताव गरेको छ कि छैन र यस्ता खालका घटनालाई अन्त्य गर्नको लागि आयोगले कतिवटा सिफारिस चाहिँ सरकारलाई गरेको छ र यस्तो घटनालाई अनुसन्धानात्मक रूपमा कसरी अगाडि बढाइएको छ। यो चाहिँ नेपालमा चाहिँ साँच्चै भन्ने हो भने अहिलेसम्म फरक खालको विभेद वर्षौंदेखि हामीले सहेर आइराख्नु परेको छ र मानव अधिकारको कुरा गर्दै गर्दा बाँच्न पाउने अधिकार खोइ त, प्रश्न चिन्ह छ यहाँ। जीवनको रक्षा राज्यले गर्नुपर्छ र समाजमा यस्ता खालका विभेद चाहिँ अनगिन्ती छन्। हामीले अशिक्षाका कारण, हामी नपढेको कारण, गरिब भएको कारण मात्रै नभएर हामी सबै कुराले सम्पन्न हुँदाखेरि पनि चाहिँ विभेदमा परिराख्नु परेको घटना छ र यसलाई आयोगले कसरी लिन्छ र कसरी अगाडि बढाइरहेको छ र हाम्रो राज्यको तर्फबाट र सरकारको तर्फबाट आयोगका लागि हामीले खेल्नुपर्ने भूमिका के हो, यहाँहरूको सुझाव पनि पाउन पाए म आभारी हुन्थेँ।
यो छैटौँ कि सातौँ चोटि होला आयोगको सुरुको दिनदेखि एउटा प्रश्न के चाहिँ मैले उठाउँदै पनि आएको थिएँ, किनभने हामी चाहिँ विशेष गरी ट्रान्सफर्मेसन र यो राज्यकै सम्पूर्ण संरचना र संस्थागत सुधारतर्फ लागेको हुनाले धेरै कुरा परिवर्तन गर्नुपर्नेमा चाहिँ नि टर्मिनोलोजीलाई पनि परिवर्तन गर्नुपर्छ भनेर हामीले विशेष गरी हामी लैङ्गिकताका विद्यार्थी भएको नाताले हाम्रो मान्य बलावतज्यूदेखि लिएर सबैजना म यहाँ देखिरहेको छु, हाम्रो मान्य भूमिकाजीदेखि लिएर सबैजना र मान्य समीक्षाजी आफै पनि हुनाले यो सभापति भन्ने यो न्युट्रल शब्द होइन, यसले चाहिँ नि अलिकति त्यसले धेरै म्याटर गर्छ भनेर हामीले सभा अध्यक्ष राख्नुपर्छ भन्ने एउटा मेरो प्रस्ताव थियो र धेरै ठाउँमा यो परिवर्तन पनि भइसकेको छ र विशेष गरी यो कलेज विद्यालयतिर चाहिँ यो टर्मिनोलोजी परिवर्तन भएको छ। मलाई लाग्छ यो कानुन तथा न्याय मानवाधिकार समितिले पनि यसको प्र्याक्टिस गर्नुहुन्छ भन्ने पहिलो एउटा राख्न चाहन्छु। दोस्रो कुरा चाहिँ नि एकदम अहिले पहिला चाहिँ म एकदम हार्दिक बधाई सबैजना नयाँ आउनुभएको मान्यज्यूहरूलाई र एउटा आयोगमा राष्ट्रिय मानव अधिकार आयोगमा यहाँहरूले आएर एकचोटि भ्रमण गरिदिनु भएर राष्ट्रिय मानव अधिकार आयोगले 25 वर्षसम्म आफूले गरेका कार्यहरूको सबै कुरालाई एउटा ठुलो डकुमेन्टेसन सेन्टर बनाएर राखेको छ, ताकि भविष्यमा मानव अधिकार आयोग मानव अधिकारको हनन नदोहोरियोस् र यो मानव अधिकार आयोगले कस्तो खालको टुल्स र अप्रोच लिएको छ भन्ने कुरालाई डकुमेन्टेसन सेन्टर बनाएको हुनाले पनि यो कुराको अवलोकन गरिदिनु हुन। किन मैले यो भनिरहेको छु भने अहिले भर्खरको केही मान्यज्यूहरू, मैले दुईजना मान्यज्यूहरूको युट्युबमा कुनै भनाइ देखेँ, त्यो पक्कै पनि एआई मेड होइन, यो राष्ट्रिय मानव अधिकार आयोगको कामै छैन, एसीमा बसेर रिपोर्ट लेख्छ भन्ने खालको भने यो म्यान्डेट पनि, कन्स्टिट्युसन म्यान्डेट पनि बुझ्न नयाँ मान्यज्यूहरूले जरुरी छ जस्तो लागेर उहाँहरू यहाँहरू सबैलाई म हार्दिक, धेरैजना मान्यज्यूहरू त मान्य प्रकाश मान्यज्यूहरू, हाम्रो मोहनलाल मान्यज्यूहरू, भूमिका मान्यज्यूहरू धेरैजना त धेरै अवगत हुनुहुन्छ भने यहाँहरूलाई म एकदम आभार पनि निमन्त्रणा पनि गर्न चाहन्छु मान्य अध्यक्ष सभा अध्यक्षज्यूको मार्फत। र तेस्रो कुरा चाहिँ नि अघि धेरै हाम्रो पूर्व मान्यज्यूहरूले भनिसक्नुभयो, अघि पूर्व वक्ता मान्यज्यूहरूले, फेरि पनि म एउटै कुरा मात्र भन्न चाहन्छु। यो राष्ट्रिय मानव अधिकार आयोगले निकालेको जुन अनुसन्धान छ जेन जी रिपोर्टको, र मैले यो समितिमा शहीदको आमालाई नै यहाँ देखिरहँदाखेरि यो कार्यान्वयनको अवस्था के छ र कस्तो छ भन्ने कुरा पक्कै पनि उहाँले यो समितिबाट हामीलाई प्रश्न पारिदिनुहुन्छ पछि, किन उहाँ आफै यो समितिमा संलग्न भएको हुनाले म एउटा शहीदको आमाको तर्फबाट पनि यहाँहरू समक्ष राख्छु कि अघि हाम्रो मान्यज्यूले भन्नुभएको जस्तै गरेर त्यत्रो दुःख गरेर प्रोसेस गरेर, किनभने त्योभन्दा अगाडि धेरै इन्टरनेसनल रिपोर्टहरू आए बीबीसी र ह्युमन राइट्स वाचको, 10-20 जनासँग कुरा गरेर र एउटा बेसमा पनि नगएर रिपोर्ट ल्याएर इन्टरनेसनल्ली एउटा देशको छवि बिगार्ने कामका रिपोर्टहरू आउँदाखेरि पनि हामीले कुनै त्यसको स्ट्यान्ड लिन सकेनौँ त्यसको अगेन्स्टमा। त्यसैले पनि यो राष्ट्रिय मानव अधिकार आयोगले 6 महिना लगाएर थरो प्रोसेसबाट रिगार्डलेस अफ एनी बायस निकालेको रिपोर्टको रेकमेन्डेसनलाई कार्यान्वयन गराउन यो न्याय तथा मानव अधिकार समितिले कस्तो भूमिका खेल्नुहुन्छ म यो मान्य सभा अध्यक्षज्यूसँग त्यो सुन्न पनि चाहन्छु भन्ने कुरा म यहाँ राख्न पनि चाहन्छु। अब तेस्रो कुरा, अहिले मानव अधिकार आयोगको अहिलेको अवस्थामा अहिले मान्यज्यूहरूले भनिसक्नुभयो, तर यहाँहरूलाई थाहा छ हामी धेरै इन्टरनेसनल ट्रिटिजहरूको रिपोर्ट बुझाउनुपर्छ र त्यही रिपोर्टको आधारमा नेपाल सरकारलाई सुझावहरू आउँछ। जस्तो हामीले सिडको, सिआरसीको, अहिले भर्खर युपिआरको र त्यो बाहेक पनि हामीले ट्राफिकिङ इन पर्सनका कुरादेखि लिएर माइग्रेसनका रिपोर्टहरू पनि विभिन्न अनुगमन गरेर थरो प्रोसेसबाट नेपालभरिको रिपोर्ट निकालेको हुन्छ र त्यो रिपोर्ट बुझाइ पनि सकेको हुन्छ। त्यही रिपोर्टको आधारमा रेकमेन्डेसन आउँछ। तर एउटा कुरा चाहिँ के भने राष्ट्रिय मानव अधिकार आयोगले सिफारिस गरेको विशेष गरी जेन्डर र सेक्सुअल भायोलेन्सका केसेसहरू द्वन्द्वकालीन अवस्थामा रेप सर्भाइभर्स भएका केसेसहरूलाई उनीहरू मर्नै लागिसक्यो, 20 वर्षदेखि क्षतिपूर्तिको प्रोसिक्युसनको कुरै छोडिदिउँ, क्षतिपूर्तिको माग गरेर मानव अधिकार आयोगले पठाएका रेकमेन्डेसनहरूलाई यतिकै कागजमा थन्काइदिनु भनेको मानव अधिकार हननको चरम हो कि होइन सरकारले गरेको भन्ने प्रश्न यो समितिलाई पनि म राख्न चाहन्छु। किनभने यही कुराको रिपिटेडली दुईचोटि सिड मार्फत रिपोर्ट पनि गइसक्यो, सरकारले एसजिबिबीका रेकमेन्डेसनहरूलाई सरकारले त्यसलाई सम्बोधन गरेन भन्ने रिपोर्ट जाँदा फेरि पनि अब अर्कोचोटि पनि त्यही रिपोर्ट जाँदाखेरि हाम्रो के हुन्छ भन्ने कुराको पनि म यहाँ राख्न चाहन्छु। अर्को एउटा चाहिँ हामीलाई करिब 2 वर्ष अगाडि महिला मन्त्रालय, त्यति बेला चाहिँ महिला मन्त्रालयबाट यो चाइल्ड म्यारिजको उमेर घटाउनको लागि राय मागिएको पनि थियो र त्यसपछि चाहिँ नि यत्तिकै राय दिने हुँदैन, किनभने बाल सुधार गृहमा हामीले पनि धेरै कन्टिन्युसली मोनिटरिङ गर्दाखेरि म्याक्सिमम् बच्चाहरू अब त्यति बेला त 18 वर्ष मुनिका थियो होला, तर अहिले बस्दै जाँदा 25 पनि पुगिसके त्यहाँभित्र र जखमा जबरजस्ती करनीमा परेको पनि छ। र यो चाहिँ नि के कारणले त्यो भएको र एकदमै उमेर घटाउँदैमा त्यो समस्या समाधान हुँदैन, किनभने यही मानव अधिकार न्याय तथा मानव अधिकार समितिले चाहिँ मान्य त्यति बेलाको सभा अध्यक्षज्यूको संयोजकत्वमा र मोनिटरिङ भिजिट पनि गरेर रिपोर्ट ल्याएर आयोगमा प्रस्तुत पनि भएको थियो, जहाँ चाहिँ उहाँहरूको विश्लेषण र आउटकम फाइन्डिङ के थियो भने उमेर घटाइदिने, किनभने उपमेयरज्यूहरूले उमेर घटाउ, हामीका धेरै न्यायिक समितिमा त्यस्तो केस आयो भनेर भनेको हुनाले यो न्याय समितिले पनि त्यस्तो खालको रिपोर्ट प्रस्तुत गरेपछि चाहिँ हामीले राष्ट्रिय मानव अधिकार आयोगले अहिले नेसनल इन्क्वायरी गरिरहेछ। नेसनल इन्क्वायरी भनेको चाहिँ यो रिसर्च पनि होइन, फ्याक्ट फाइन्डिङ पनि होइन, एउटा युएनको इन्टरनेसनल म्यान्डेटमा रहेर यसको थरो प्रोसेसबाट नेपालभरि नै यसको राष्ट्रिय इन्क्वायरी लेखाजोखा भन्छ त्यसलाई, त्यो गरिरहेछ। त्यसको चाहिँ अब सिद्धिने प्रोसेसमा छ, अब 2 महिना 3 महिना जतिमा त्यसको रिपोर्ट आउँछ। र म यहाँहरू समक्ष यो पनि गर्न चाहन्छु ताकि अहिले चाहिँ तुरुन्तै त्यसको निर्णय चाहिँ नहोस्, राष्ट्रिय मानव अधिकार आयोगको त्यो नेसनल इन्क्वायरीको रिपोर्टलाई पनि केही हदसम्म पूर्ण पायो भने नेपालभरिको जनमानसले के खोज्छ त, कसरी यो बाल सुधार गृहबाट जग्गामा बच्चाहरू पढ्नबाट हट्छन् भन्ने कुरामा लाग्छ। म यहाँहरूलाई त्यो पनि एकदम रिक्वेस्ट पनि निवेदन गर्न चाहन्छु। अर्को एउटा कुरा मान्यज्यूहरू सबैलाई थाहा नै छ, मानव अधिकार आयोगले विशेष गरी माइग्रेसन भएका, माइग्रेट भएका र विस्थापित भएको र रेफ्युजीहरूको पनि निरन्तर अनुगमन गर्दै जाँदा अहिले हामी कहाँ कस्तो खालको रिपोर्ट आएको छ भने हामी आफै पनि मान्य अध्यक्षज्यूको नेतृत्वमा हामी मलेसिया पनि पुगेका थियौँ। एक वर्षमा 200 जना त्यति बेला कामदारहरूले आत्महत्या गरेको छ। बाथरुमभित्र झुन्डेर मरेदेखि हरेक काम बिख खाएर भए पनि यहाँबाट गएका काम गर्न गएका, त्यो गत सालको यो गत साल पनि होइन, त्योभन्दा अगाडिको रिपोर्ट चाहिँ नि एक वर्षमा मलेसियामा मात्र 200 जना मरेको छ भने अहिले भर्खरै परराष्ट्र मन्त्रालयकै रिपोर्टलाई आधार मान्ने हो भने र जापानिज एम्बेसीले लेखाएको रिपोर्टमा पनि यो गत आर्थिक वर्षमा 67 जना नेपालीहरूले सुसाइड गरेको छ, के अरे आत्महत्या गरेको छ। त्यो मध्ये 25 जना विद्यार्थी छन्। त्यसैले पनि यो 25 जना विद्यार्थी मर्नमा किन त्यसरी त्यहाँ गएर सुसाइड गर्छन् नेपालीहरूले भन्दाखेरि 12 क्लास पढ्ने बित्तिकै एनओसी नो अब्जेक्सन लेटर दिइहाल्दो रहेछ र तुरुन्तै जापान गइहाल्ने र त्यहाँ अफोर्ड गर्न त्यो चाहिँ प्रिलिमिनरी भयो। तर मानव अधिकार आयोगले अहिले त्यहाँको युनिभर्सिटीसँग मिलेर यसको विषयमा अलिकति छलफलहरू अगाडि बढाएको कुरा पनि म यहाँलाई जानकारी दिन चाहन्छु। किनभने माइग्रेट भएका पिपुलहरूको मानव अधिकार रक्षा गर्नुको लागि मानव अधिकार आयोगले अहिले विभिन्न डेस्टिनेसन कन्ट्रीमा एमओयु, त्यहाँको मानव अधिकार आयोगसँग एमओयु पनि गरेर 24 र 25मा जेलबाट भाग्दाखेरि बाल सुधार गृह र जेलमा बसेकाहरू गर्दा 10 जनाको मृत्यु भएको छ। त्यो हाम्रो रिपोर्टमा नि आएको छ। तर नेपाल सरकारले अहिलेसम्म जेलबाट भागेका त्यो बाल कैदीहरू, बाल विजय भन्छ होइन, बाल विजयहरूलाई र अरू पनि त्यो कैदीहरूलाई चाहिँ उनीहरूलाई एक रुपियाँ पनि सुविधा ऊ के पनि नभएको उपचार चाहिँ हामीले गराइरहेछ भन्ने पाएको छ। तर त्यो कुरामा पनि यहाँहरूको ध्यान जाओस् भन्न चाहन्छु, किनभने त्यो बाल सुधार गृहमा बसेकाहरूको आमा बाउहरूको रिपोर्ट पनि हामीलाई आएको भएर त्यो विषयमा पनि यहाँहरूको ध्यान आकर्षण होस् भन्दै म फेरि पनि यहाँहरू सबैलाई राष्ट्रिय मानव अधिकार आयोगमा एकचोटि उपस्थित हामी फर्मल चिठी पनि पठाउँछौँ। उपस्थितिको लागि म निमन्त्रणा पनि गर्न चाहन्छु। धन्यवाद।